दुईजनाले हेर न यता। टाइगर, ग्रान्डी, नकराउ न, मेरो बेइज्जत नगर न तिमीले। ल हेर यता आमालाई। अह बुढाबुढी, टाइगरलाई लाज लाग्यो अरे। यता बुढा, यता बुढी। कस्तो ह्यान्डसम बोय हो आमा, कति ह्यान्डसम हो। ऊ ह्यान्डसम भन्यो भने त लाज लाएर गइजाने रे फेरि। उहु, दुईजनालाई चिलायो अरे फेरि, एउटालाई चिलाएपछि अर्कोलाई नै चिलायो। साथीहरू गुड मर्निङ है। अहिले चाहिँ बिहानको 8 बजेर 20 मिनट गइसिदियो है। हेर्नु है पोखराको मौसम साथीहरू। उफ, यस्तो बाफे छ, पानी पर्न सकेको छैन, गर्मीले असिना पसिना भइरहेको छ साथीहरू। कालै छ बादली है। झन् अस्ति मुला काटेको साथीहरू, सस्तोमा पायो भनेर मुला काट्छिस् भने जस्तो भयो साथीहरू। घाम नलाग्ने यस्तै बादली नि के। परेवा आयो उडेर, सबैजना रेस्ट गरेर बसेछ त्यहाँ परेवा साथीहरू उता घरमा। यहाँ आएर बस्नुभयो हजुरको ठाउँमा। ए नक्कली, हिजो सफा गरेको सबै। ल आउनु नि त भित्र, ल आउनु, कहाँ गएर आउनु, आउनु, जानु भित्र। स्यान्डी, के को घुरघुर हो र? घाउको अवस्था कस्तो छ अहिले? घाउको अवस्था कस्तो छ? ड्याडी त गएर बस्यो। हँ, बाख्रा र प्लेट पनि यहीँ छ। ल साथीहरू, अब म मुखसुख धुन्छु, अनि त्यसपछि अब हिजोको भ्लग नै आज र हिजोको अब एकै ठाउँमा गर्नु पऱ्यो है। हिजो उता कुरियरतिर गएँ, अनि कुरियरतिर गएर अनि पानी बेसी ठुलो पऱ्यो साथीहरू। भाइ पनि आयो, पानी बेसी ठुलो पऱ्यो। अनि त्यही भएर हिजो चाहिँ यसो एक ठाउँमा गएर मुकब्याङ गरेर देखाउनु पऱ्यो हजुरहरूलाई भनेको भएन है, पानी परेको भएर। त्यही भएर कुनै दिन गएर बनाउँला अब फ्यामिली नै है। र आज चाहिँ हिजोको भिडियो र आजको भिडियो एकै ठाउँमा गरेर आज दिदीले के गर्छ त्यो तपाईँहरूसित सेयर गर्नेछु ल। मेरो युट्युब फ्यामिली, मैले चाहिँ यहाँ आज चाहिँ घिरम्ला र आलु नै हो आजको तरकारी पनि होइन, सिजन अनुसारको तरकारी खानै पर्यो है। यहाँ म अस्ति किनेको घिरम्ला यहाँ बनाउँदैछु है। नुन, बेसार, जिरा, धनियाँ, गोलभेडा अनि प्याज अनि अलिकति अदुवा हालेर यहाँ यो पकाउँदैछु। अनि आज चाहिँ मैले आलु उसिनेको छु कि आलुको अर्को एउटा चटनी बनाउँछु भनेर साथीहरू है। त्यही भएर चाहिँ पहिला घिरम्ला पकाएको अनि एकछिनपछि चाहिँ आलु राख्नु पऱ्यो भनेर साथीहरू यहाँ चाहिँ आलु राखेको छु है। तातो तातो भात आएको छ, आज चाहिँ आलुको चटनी बनाउनु पऱ्यो भनेर। अब यो घिरम्लाको चाहिँ म सट्ट पानी सुकाउँछु साथीहरू, अनि बल्ल आलु राख्छु कि यसमा। अब चाहिँ यो यता पानी सुक्दै गर्छ, म चाहिँ काँक्रा काट्छु। आलु पनि म त पाकेको छैन कि भनेको त पाकेको रहेछ है। अलिकति चाहिँ आलुको डो तयार गर्छु पराठाको लागि, अलिकति चटनी बनाउँछु साथीहरू है। ल अब यो पानी सुकाएर अनि आलु हाल्छु साथीहरू मैले यसमा। साथीहरू, अहिले चाहिँ 1 बजेर 11 मिनट गइसिँदैछ है। बल्ल काम भ्यायो किचनको साथीहरू है। आलु, मुला, गाजर, काँक्राको अचार यता बनाएँ, यहाँ तिते करेला है, यहाँ आलु र के भन्छ प्याज अनि घिरम्लाको तरकारी साथीहरू है। र यहाँ चाहिँ आलु पराठाको लागि आलु मोलेर राखेको छु है, आलुको स्टफ। अब यो सब बन्द गर्छु साथीहरू, अनि फ्रिजमा राख्छु। म चाहिँ अहिले चाहिँ उस खान मन लागेको छ, ओट्स खान मन लागेको छ, त्यही भएर म चाहिँ अहिले चाहिँ ओट्स खान्छु साथीहरू। अहिले भात खानु भरे 5 बजी 6 बजीतिर चाहिँ बल्ल भात खान्छु है बेलुकाको। त्यही भएर यो तरकारीहरू सबै अब फ्रिजमा जान्छ है। यता चाहिँ पानी पकाएर राखेको छु साथीहरू। यता यो मेरो यो टिभी ऱ्याकहरू सबै सफा गरेँ है, स्याट्ट पुसेँ अगाडि। साथीहरू अहिले चाहिँ बेलुकाको 4:30 भइसकेछ है। हेर्नु न अस्ति यो मुला काटेर साथीहरू अहिले चाहिँ बेलुकाको 4:30 भइसकेको छ है। अस्ति अब यो मुला काटेर सुकाएको साथीहरू, अब यो मुला सुक्ने छाँटकाट छैन, कुहिँदै गइरहेछ। त्यही भएर यो कुहिनुभन्दा बरु यसको चाहिँ म सिन्की बनाइदिन्छु भनेर साथीहरू। अब यहाँ पनि छ अलिकति है, त्यही भएर यो सबै मुलाको चाहिँ म सिन्की बनाएर खाँचेर राखिदिन्छु। कस्तो हुन्छ है, घाम लागे छिटो बन्थ्यो के अरे है, 10-11 दिनमा। अब यस्तो झरी लागिरहेछ। अब यो यसरी यो कुहिनुभन्दा साथीहरू बरु सिन्की खाँदिन्छु भनेर चाहिँ यहाँ सामानहरू रेडी गरेको छु है, खल रेडी गरेको छु। अब यसलाई चाहिँ खलमा चाहिँ अलिकति थोरै थोरै हालेर यसो थिचाउने मात्र हो कि साथीहरू यसलाई है, अलिअलि थिच्दै अनि यसलाई चाहिँ त्यो मैले अस्ति नै गुन्द्रुक खाँदेर राखेको भाँडामा नै हालेर राखिदिन्छु। यस्तो कालो कालो भयो कि सबै, के गर्ने हो, सुकुटी बनाएर पछि खाँदा मोर्ला भनेर मोबाइल नै खसी गयो झ्याउलाउने। पछि चाहिँ खाना हुन्थ्यो साथीहरू है, सुकाएर ठिकै छ सिन्की बनाएर राखिदिन्छु। अब यसलाई यसरी अलिअलि थिचिदिने यसलाई है, अलिअलि यसरी थ्यास थ्यास पार्दै राखिदिन्छु। खानासाना खाएर अनि अब यो मुलालाई यसरी
मलाई कहाँ रोज्थे यस्तो लाग्छ। नाम के राख्ने रे बाउ छोराले त रोन्ची राख्ने रे, रोन्ची। नाम त रोन्ची, लोन्ची रे। आजै यामा या सुत्नु मन लागे त जान्छौ पोहोरकोमा।